नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा महोत्तरीको सोनामा गाउँपालिकाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा महोत्तरीको सोनामा गाउँपालिकाले गरेको सेवा प्रवाह र विकास निर्माणमा गुणस्तरीयता कायम गरेको सन्दर्भ र सुशासनको अवस्था कस्तो छ भन्ने विषयवस्तु लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण साझा प्रतिबद्धताबाट मात्रै सम्भव छ। यसका लागि स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारसम्मका सबै निकायहरू र त्यो निकायमा काम गर्ने जिम्मेवार पदाधिकारीहरू उत्तिकै जिम्मेवार र जवाफदेही हुन पनि आवश्यक छ। जननिर्वाचित प्रतिनिधि होस् अथवा सरकारी र सार्वजनिक निकायको कर्मचारी नै किन नहोस्, आफ्नो कामप्रति उत्तरदायी बन्दै सेवाग्राही मैत्री सेवा प्रवाहका लागि प्रतिबद्ध बन्दै छिटो छरितो र पारदर्शी सेवा प्रवाह र गुणस्तरीय विकास निर्माणमा प्रतिबद्ध हुन सक्ने हो भने मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। यसका लागि आम नागरिक पनि उत्तिकै सचेत हुन र जागरुक हुन आवश्यक छ। यही कुरालाई मध्यनजर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहदेखि केन्द्र सरकारसम्मका विभिन्न निकायमा पुगेर प्रवर्धनात्मक कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा कार्यक्रम सुशासन सवाल निर्माण गर्ने क्रममा पनि हामी विभिन्न स्थानीय तहमा पुगेर स्थानीय तहको सेवा प्रवाह, विकास निर्माणमा गुणस्तरीयता कायम गर्न गरेका प्रयास र पहलहरू र प्रतिबद्धताहरू लिने क्रम जारी नै छ। आज हामी महोत्तरीको सोनामा गाउँपालिका आइपुगेका छौँ र सोनामा गाउँपालिकाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेका प्रयास र पहलहरू तपाईहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। महोत्तरी जिल्लाको पश्चिम दक्षिणमा रहेको स्थानीय तह मध्येको एक हो सोनम गाउँपालिका। विभिन्न स्थानीय तहको सुशासनको अवस्था, सेवा प्रवाह र विकास निर्माणको बारेमा कार्यक्रम सुशासन सवाल निर्माण गर्ने क्रममा हामी यही गाउँपालिका आइपुगेका छौँ। विकास निर्माणमा यस गाउँपालिकामा अझै धेरै काम गर्नुपर्ने देखिएको छ। यसैगरी शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई लगायतका क्षेत्रमा पनि सुधारका लागि आफूहरूले काम गरिरहेको गाउँपालिकाका अध्यक्ष विश्वेश्वर प्रसाद यादवले बताउनुभयो। उहाँले आफ्नो पालिकामा हुने विकास निर्माणलाई व्यवस्थित र गुणस्तरीय बनाउन कानुन सम्मत रूपमा कार्य गर्दै आएको समेत बताउनुभयो।
कि हाम्रो सेवा दिने सबभन्दा हो वाडा, नजिकको कार्यालय त वाडा हो, वाडाले गरि नै राखेको छ। तर त्यसमा केही अप्ठ्यारो हुन्छ भने हामी गाउँपालिकाबाट पनि गर्छौँ।
त्यही वडामै समस्या भयो, वडामा चाहिँ 5 दिन 7 दिन 10 दिन लागिदियो कि वडा अध्यक्ष सचिवहरूले।
गाउँपालिकामा हो कुनै कुनै वार्डमा यसो छ, अप्ठ्यारो आयो, त्यहाँ पनि हामीले समन्वय गरेर म र प्रशासकीय अधिकृतहरूले समन्वय गरेर ल छिटो छिटो गर्नु। तर कुनै कुनै वार्डमा हजुरको राजनीतिक पूर्वाग्रहले गर्दा अप्ठ्यारो भइरहेछ। अब त्यहीको त अब सुधारको लागि हामी वार्ड अध्यक्षज्यूसँग पनि समन्वय गरिरहेको छौँ, सचिवज्यूसँग पनि, हाकिम साहबले सबैजना बसेर समन्वय गरिरहेको छौँ कि हामी सेवा दिनको लागि आएछौँ। त हामीहरूले अब यो फलानु पार्टी छु, चिलानो पार्टी छु त्यो नभन्नु, हामी सबैजनाको पार्टी छौँ, हामी अध्यक्ष छौँ, वार्ड अध्यक्ष छौँ, गाउँपालिका अध्यक्ष छौँ। त्यसकारण सेवाग्राहीलाई मार्का नदिनुहोस्। कामको सिलसिलामा रोड होस् या घर होस्, त्यसको काम पनि एकदम राम्रो ढङ्गले हामीले त्यसै कि कोर कटर राखेर आफै चाहिँ यसको प्रमाणित जनकपुरबाट गराएर जुन आउँछ नि त्यो आधारमा हामी चाहिँ भुक्तानी दिने गरेको छौँ। योभन्दा पहिला कोर कटर पनि थिएन, यो हिसाबले थिएन। तर यसमा सरले के अप्ठ्यारो एउटा पारिदिएको छ। अब हामीले आफ्नो गाउँपालिकाबाट तल चाहिँ ढलान गर्छु भने इँटा राख्छु, तर प्रदेशले के गरेको छ हजुरको त्यो ढुङ्गा माथि नै मात्र त्यो ग्रेभल भएको छ त्यसैमा ढलान गरिदिन्छ। त अब अप्ठ्यारोमा के पारिदिन्छ, अब यहाँको ठेकदार र समितिहरूले यो प्रदेशको चाहिँ त्यो ग्रेभलमा ढलान गरिरहेछ। अब अध्यक्षजीले गाउँपालिकाबाट तपाईँले चाहिँ इँटामा गर्नुहुन्छ भने त्यो एउटा देखावटी रूपमा उहाँहरूको यो गुनासो आउँछ। हाम्रो एकै किसिमको जाओस् न, योजना एकै किसिमको बनोस्। हाम्रो ग्रेभलमा हाल्नु छ भने गाउँपालिकाले पनि त्यही जाओस्, गाउँपालिकाले इँटा प्रयोग गरेको छ भने अब अहिले हामी चाहिँ गाउँपालिकाबाट इँटा प्रयोग गरेर ढलान गरिरहेको छौँ। हामी 8 इन्ची 6 इन्चीदेखि 8 इन्चीसम्म ढलान गरिरहेको छौँ। उताबाट ग्रेभलमा हजुरको 3 इन्चीदेखि 6 इन्चीसम्म गरिरहेको छ। अप्ठ्यारो त हामीलाई त्यो परिरहेछ।
सुधार हुन नसकेको नागरिकको जीवन पद्धतिलाई सहयोग पुर्याउन पालिकाले नागरिक केन्द्रित कार्य गर्दै आएको छ। आफूले आर्थिक अनुदानलाई शून्य गरी उत्पादनमा वा व्यवसायमा आधारित अनुदान प्रदान गर्दै आइरहेको अध्यक्ष यादवले बताउनुभयो।
हजुर, हामीले त अनुदान दिने कार्यक्रम त राखेकै छैन।
अहिले अनुदानको कुनै कार्यक्रम छैन।
कुनै कार्यक्रम अनुदान फलानु फर्मलाई, कृषि फर्मलाई दिउँ, फलानु फर्मलाई दिउँ भनेर त्यो हाम्रो आफै आफ्नो पालामा राखेकै छैन। त्यो पुरानो पालामा थियो र त हाम्रो आफ्नो पालामा कोही कृषक माछा फार्मलाई अनुदान दिनुहोस्, चाहे कुनै कृषकलाई अनुदान दिनुहोस्, त्यो अनुदान दिने कार्यक्रम हटाइदिएका छौँ, हाम्रो छैन।
अनि कसरी मान्छेहरूलाई फेरि सहयोग त गर्नु पर्यो नि?
अब त्यही त योजना हाम्रो छ। अब जसरी कि कृषिमा सिँचाइको लागि राखेको छु, हजुरको विद्युतमा विनियोजित गरिरहेको छु, विद्युतमा गरेको छु। अब कृषकको चाहिँ अब दवा छिट्ने औषधि ट्याङ्कीमा छ हजुरको, त हाम्रो खरिद प्रक्रियाबाट ट्याङ्की खरिद गरेर जनतालाई त्यो पुर्याउँछु। किसानको चाहिँ त्यो चरा काट्ने, कुटी काट्ने मसिन छ हजुरको, भैँसी पालन जसले गरेको छ, त हामीले एउटा क्राइटेरिया बनाएको छु, जसको पशुपालनको छ फर्म छ, फर्म देखाउनु पर्यो, जसको दरवाजामा चारवटा गाई हो, भैँसी हो, गोरु हो छ भने त्यसको नक्सा घिचेर नागरिकता प्रमाणित गरेर त्यो चरा मसिन चाहिँ घाँस खुवाउने चरा मसिनको पनि यो त्यो हामी प्रयोग वितरणको लागि त्यो राखेका छौँ हजुर।
धेरै पालिकामा शिक्षक नियुक्तिमा मिलेमतो, भ्रष्टाचार र आफ्ना र आफ्नो मान्छेलाई अवसर दिने आरोप स्थानीय तहलाई लागेको छ। यस विषयमा यस पालिकामा पनि समस्या देखिएको छ। समस्याकै कारण यसअघि यस पालिकामा शिक्षक भर्ना गर्न नसकिएको उहाँले बताउनुभयो। शिक्षक भर्ना गर्न नसक्दा पठन पाठनमा समस्या आइरहेको उहाँले बताउनुभयो। यो समस्या अब सबैको सहमतिमा समाधान गर्ने पालिकाका अध्यक्ष यादवले जानकारी दिनुभयो।
म आए दिनदेखि त चाहिँ शिक्षक एउटा पनि नियुक्ति भएकै छैन, एउटा पनि भएको छैन। म आउने बित्तिकै परिषदबाट, हाम्रो परिषदबाट भयो कि शिक्षक सङ्ख्या कम छ, 18वटा विद्यालय छ हजुरको, दरबन्दी यहाँ कम, शिक्षक सङ्ख्या कम छ भनेर हाम्रो क्याबिनेटले, हाम्रो परिषदले पास गर्यो कि अध्यक्षज्यू 20 जना चाहिँ करारमा सेवानियुक्त गर्नु पर्यो। त हामी त्यो पैसा विनियोजित गऱ्यौँ। तर हालसम्म केही कारणवश अब गाउँपालिकामा कुनै बेला परिषदैमा वार्ड अध्यक्षज्यूहरूको विरोधले गर्दा, कुनै बेला अब यो टिचर सरुवाको भएको बेलामा यो कुटाकुट भयो, त्यो यहाँ गाउँपालिकालाई तोडफोड भयो, हजुरको मुद्दा चल्यो, त्यस कारणले त्यो पनि अहिलेसम्म हुन सकेको छैन।
भनेको फेरि कसरी शिक्षालाई गुणस्तरीय त बनाउनुहुन्छ त?
त गुणस्तरीयमा त्यही त अब हामी अब नभएन, अब टाइटमा हजुरको अब जुन लक्ष्य ल्याएको छौँ, अब लक्ष्यमा के छ कि यहाँ प्रावि स्कुल, मावि स्कुलको हेड सर प्राविको छ सर। त मैले त त्यही हेरेँ कि प्राविको टिचर हेड सर भएर माविको विद्यालयमा के गर्छ, त त्यही उ गर्नको लागि हामी जुन यो त्यो टिचरको सरुवा लट उ गरेका थिए हजुरको, तब यहाँ त यहाँकै व्यक्तिहरूले, राजनीति गर्ने व्यक्तिहरूले उस्काएर यहाँ धेरै हङ्गामा भयो हजुर। यहाँ त दुई चारवटा खुन हुन्थ्यो, त्यस्तो परिस्थिति आयो। जम्मै गाउँपालिकामा म दुईवटा तिनवटा मोटरसाइकल फुकिदियो हजुरको अगाडि, दुईवटा गाडी हाम्रो सरकारी गाडी अहिले गाउँपालिकाको छ, त्यसको एउटा सशस्त्र प्रहरी बलको खरबनीको गाडी बर्बाद पारिदियो। त्यसै कारण अलिक ब्रेक भयो सर।
अब के गर्ने त? के गर्ने?
अब गर्ने अब सर अब यो त्यो होइन, अब साम्य भयो, अब साम्य भयो, त्यो मुद्दामा गएँ, एसपी साहब पनि साथ दिनुभयो, सिडिओ साहब पनि साथ दिनुभयो, मुद्दामा गयो, मान्छेहरूले जेलमा पनि गयो, 3 महिना जेलमा बस्यो हजुरको, अहिले धरोटीमा रिहा भएको छ, मुद्दा चलिरहेछ।
अब के गर्ने? फेरि त्यस्तै हुने होला के हो त?
त अब साम्य भयो, अब प्रशासकीय अधिकृत सरुवा भयो। अब आउने बित्तिकै हामी यो बिचमा छु कि यो सालभित्रैमा आखारभित्रैमा निकालेर करार सेवाको नियुक्ति निकालेर हामी 20 जनालाई नियुक्त गर्छौँ भन्ने त्यो अटोट गरेको छु। अब कहाँसम्म पुग्छु सर,
स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समय समयमा विभिन्न सुझावहरू प्रदान गर्दै आइरहेको छ। यसरी आयोगले दिने सुझावहरूले आफूलाई काम गर्न सहज भएको उहाँले प्रतिक्रिया दिनुभयो।
सहज लाग्छ हजुरको।
यो त झन् सहज, त्यसै आधारमा चले नि हजुरको। पहिल्यैदेखि हेर्छु, न्युजमा पनि हेर्छु, सल्लाह आउँछ त्यो हेर्छु, पत्र आउँछ, पुरानै अध्यक्षज्यूको फाइलहरूको चाहिँ जुन जानकारी आउँछ नि मलाई पनि हुन्छ नि। आज क्लियर लाग्यो हजुरको। पहिला त अप्ठ्यारो थियो कि उहाँहरूले सिधै भन्थ्यो कि निवेदन हालिदियो, अब न पैसा निकासा नदिनु। तर सरहरूले भन्नु होइन, निवेदन हाल्ने बित्तिकै पैसा नदिनु होइन, काम राम्रो छ भने तपाईँ पैसा दिनुहोस्, काम नराम्रो छ त पैसा नदिनु, तपाईँ निकासा नदिनुहोस्। जब राम्रो काम गरेछ, तपाईँको चेक भएर आएछ, प्रमाणित भएर आएछ, तपाईँ हेर्नु भएछ, नापजाँच पनि हेर्नु भएछ भने उहाँको पैसा दिनुहोस्। त्यसले हाम्रो कर्मचारीहरू पनि आज ढुक हुनुभयो कि हाम्रो यहाँ सिधै यो छ कि हाम्रो काम राम्रो होस्।
पालिकाले गर्ने हरेक योजना र आयोजनाका कामहरूलाई समयमा सम्पन्न गर्न र गुणस्तरीयता कायम गर्न समय समयमा अनुगमन गर्नुका साथै प्रारम्भिक नापजाँचका लागि मेसिन खरिद गरेर गुणस्तर समेत नाप्ने कार्य गर्दै आएको पालिकाका उपाध्यक्ष जहिदा खातुनले बताउनुभयो।
योजना जे जैसे रोड धर्मशाला भेलै, ओहिके निर्माण होइ छै, ओहिके पहिले शुरुआतेमे प्राविधिक से खबर लैत रहै छी कि केना हो रहल है, ठीक ठाक ढङ्गसँ। जेना अभी ईंटा देलकै ढलानमे, कोन ईंटा लगा रहल है, जे ईंटा एस्टिमेटमे देले छी अहाँ से लगा रहल है कि ना, सब खबर प्राविधिक से लैत रहै छियै। ओहिके बाद अनुगमनमे जब काम सम्पन्न होलाके बादमे अनुगमनमे जाके आ ओकरा बाद हमरा पालिकामे 1.5 साल भऽ गेलै कटर मशीन भी लेला, ओहिसँ काटिके आ ओहिके बाद भी लैब टेस्टमे भी भेजै छै। ओहिके बाद लैब टेस्ट अयलाके बादमे तब हमसब अनुगमनके सही कऽ के ओहिके बाद भुगतानी देबेके प्रोसेसमे लगबै छी। आ अहूसँ गुणस्तरीय होइ, आब जगह जगह पर देखै छियै भऽ रहल है, तऽ ओहिके लागि हमसब आओर गुणस्तरीय होइ केना सब हमसब अपनामे छलफल कर रहल छी।
पालिका मार्फत विभिन्न लक्षित वर्गका कार्यक्रमहरू पनि सञ्चालन भएका छन्, जसलाई सेवाग्राही मैत्री र केन्द्रित बनाएको खातुनले बताउनुभयो।
गाउँपालिकामे आब अपाङ्गको लागि अपाङ्ग जैसे अथी अपाङ्गमे भी संयोजकमे छियै, ओहिके लागि अपाङ्ग सबके जे व्हील चेयरके जरूरी होइ छै, ओकरा बैसाखीके जरूरी होइ छै। ओहिके बाद जेठ नागरिकके आब 3 गो वार्डमे घर घर जाके सेवा देबेके नियम लगलै। आ ओहिके बाद 5 गो वार्ड है, सोनमा NMB के शाखा सोनमा 1 नम्बर वार्डमे पड़ै छै, वहाँ आके सब अपन सेवा ले रहल है सब आके। आ एहिके बाद जे सेवा लेबे अबै छै जे जनता पालिकामे, ओकरा सबके अब जते होइ छै तते हमनी सब पूरा करबे करै छी। आब एके दिनमे न होतै, फेराफारी तऽ सबके होतै, मगर सबके पूरा होइ छै आओर होतै जे बाँकी है तकरो हो जेतै।
त्यसो त तराईका विकासको गतिमा रहेका पालिकामा प्रमुख प्रशासकीय अधिकृतहरू नबस्ने समस्या यस पालिकामा पनि देखिएको छ। यस पालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृतले प्रशासनिक कार्य गर्दै आउनु भएको छ। प्रमुख प्रशासकीय अधिकृत नभएका कारण विकास निर्माण र योजना तथा आयोजनाका कामहरू गर्न ढिलाइ भइरहेको छ।
प्रमुख प्रशासकीय अधिकृत नभएर सबभन्दा पहिले तपाईँको योजना विकासको काम रोकिएको छ। मेन त उही हो सर। जस्तै तलब सलबको त्यो पनि उही हो, तलब रोकिएको छ कर्मचारीहरूको। र त्यो सिफारिस जस्तै अहिले भर्खरै बाटो घरको बाटो 4 किला प्रमाणित गराउनको लागि म भने तपाईँ निवेदन ल्याउनुहोस्, नागरिकता ल्याउनुहोस् होइन, वडाबाट लेखाएर लाउनुहोस् होइन, अनि गाउँबाट बाटो हामी सिफारिस गरेर सही गरेर पठाइदिन्छु। अनि अहिले भर्खरै गरेको छु कि, अनि उहाँले जानुभएको छ वडामा सिफारिस गराउन, निवेदन लेखाउँछ, नागरिकताको फोटोकपी गराउँछ, अनि फेरि आउँछ यहाँ।
पालिका मार्फत भइरहेको सेवा प्रवाह र विकास निर्माणका बारेमा हामीले केही सेवाग्राहीहरूलाई सोधेका छौँ, पालिकाको काम कारबाही कस्तो छ भनेर।
सेवा प्रवाह अब जस्तै अब एउटा सिफारिसको लागि अब 10 दिन कुद्नु पर्यो अनि बल्ल सिफारिस दिन्छ। हजुर, अब पावर पुगेछ, अब पार्टीको कार्यकर्ता छ भने युको यु सिफारिस हुन्छ, छैन भने अब 10 दिन कुद्नुपर्छ। अब त्यो 10 दिन कुद्दा कुद्दै अब त्यसको टाइम सकिन्छ। अब जुन कामले उहाँले सिफारिस माग्नु भएको थियो त्यो पनि सिफारिस रोकिन्छ।
विकासमा त तपाईँ हेर्दै हुनुहुन्छ, यही हो तपाईँको के भन्छ नगरपालिका, यहाँको विकास हेर्नु, यो गोवाको के भन्छ गोबरको मानीहरू हेर्नु, यिनीहरू कसले रेखदेख गर्छ? यहाँ तपाईँ जुन हेर्नुभएछ नि, यहाँ तपाईँको सडक कति छ हेर्नुहोस्, 28 फिट 30 फिट होला, तर यहाँको सडक कति थियो? 50 फिट थियो। मैले हेरेको 50 फिट थियो। सबै यहाँको जनप्रतिनिधिहरूले आफ्नो मान्छेलाई क्याप्चर गराएर तपाईँको साँघुरो गरिदिएछ। अब विकास निर्माण तपाईँ ग्राउन्ड रिपोर्ट हेर्नु न, ग्राउन्डमा जानु, जति पनि ढलान छ तल गइसकेछ, पानी निकास छैन सर। सबभन्दा पहिला तपाईँहरू पानीको एउटा राखिदिनु के, नाला 7 वर्षदेखि अहिलेसम्म हाम्रो के भन्छ 200 मिटर मात्रै यता नदी छ क्या, पानी निकास छैन। अलिकता पनि पानी पऱ्यो भने सबै घरमा मोटर लगाउन बाध्य हुन्छ।
राम्रो गर्नको लागि अलिकति तरिका, त्यसको ढाँचा, त्यसको उसमा केही परिवर्तन गर्नुपर्छ भन्ने मेरो सोचाइ। जस्तै कि अब कुन कहाँ केही त्यसको बजेटको तर्जुमा गर्नु पर्यो, बजेटको मूल्याङ्कन नगरिकन, सर्वेक्षण नगरिकन भनौँ न हजुर, एउटा उसको डिजाइन नक्सा इस्टिमेट केही नगरेपछि त कहाँ हुँदैन नि। त्यसपछि त्यसले अलिकति खाँचो जस्तो लाग्यो मलाई।
यहाँ सोनमा गाउँपालिकाको सेवा प्रकार राम्रै छ, तर यहाँ कृषिमा चाहिँ केही लगानी छैन। गाउँपालिकाको कृषिमा केही लगानी छैन। कृषिमा हामी किसानहरू चाहिँ यहाँ तर्सिया छौँ के यो अकालको बेलामा बिउ बिजन आज 2 वर्षदेखि केही बिउ बिजन तरकारीसम्मको बिउ वितरण भएको छैन। त्यसको लागि किसान यहाँ बिचलीमा परेको छ, किसानको केही सुविधा छैन। जसरी हाम्रो चाहिँ सिँचाइ मिटर फ्री गर्नुभएको थियो, अहिलेसम्म हजारौँ निवेदन परेको छ, सिँचाइको मिटरको बिल यहाँ तिरेको छैन। यहाँ दुई दुईवटा एम्बुलेन्स छ यो गाउँपालिकामा, तर कार्यरत एउटा पनि छैन।
योभन्दा अघिल्लो चुनावमा जुन तरिकाले तवरले एउटा सहमतिमा कार्यहरू भइरहेको थियो, यो चुनावमा 79को चुनावपछि जो जनप्रतिनिधि जितेर आउनुभएको छ उहाँको कार्यकालको अवस्था त्यस्तो राम्रो छैन, सन्तोषजनक छैन।
विकास निर्माणमा गुणस्तरीय त छ?
विकास निर्माणमा गुणस्तरीय कतिपय ठाउँमा छ, कतिपय ठाउँमा प्राविधिक सेटिङ गर्ने नहुन पनि सके देखिएको छ। अब ठ्याक्कै हामी सोनमा गाउँपालिकालाई अब त्यस्तो ठाउँमा गएर मात्र रिपोर्टिङ गर्न सकिन्छन्, त्यस्तो कुराहरू छन् जो अब अहिले प्राविधिक त्रुटिको कमी कमजोरीले तपाईँ गुणस्तरीयहीन पनि छ।
यसैगरी पालिकाको समग्र सेवा प्रवाह र सुशासनका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवासले एक अन्तर्क्रिया कार्यक्रम यसै पालिकामा सम्पन्न गरेको छ। कार्यक्रममा आयोग कार्यालय बर्दिवासका कृष्णप्रसाद हुमागाईले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उक्त छलफल कार्यक्रममा सहभागीहरूले राखेका जिज्ञासाहरूको जवाब दिँदै उहाँले सबैको साझा प्रतिबद्धताबाट मात्रै सुशासन सम्भव रहेको बताउनुभयो। स्थानीय सरकार सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि आफै तयार रहनु पर्ने भन्दै उहाँले आम नागरिक पनि सचेत भएर स्थानीय सरकारले गर्ने विकास निर्माण, सेवा प्रवाह लगायतका विषयमा चनाखो हुँदै सहभागिता जनाउनु पर्नेमा जोड दिनुभयो। यसैगरी उपभोक्ता समिति मार्फत हुने कार्यलाई प्रभावकारी, छिटो छरितो र गुणस्तरीय बनाउनका लागि स्थानीय सरकार सँगसँगै आम नागरिकको पनि सहभागिता उत्तिकै आवश्यक रहेको उहाँले प्रतिक्रिया दिनुभएको थियो।
क्वान्टिटी पुगेको छ छैन, गुणस्तरीय रूपमा भएको छ छैन र उचित परिमाणमा भएको छ छैन, तोकिएकै समयमा भएको छ कि छैन, त्यो चाहिँ यहाँहरूले आफूले नै त्यो हेर्नुपर्ने हुन्छ। त्यो नहेरिकन रु 17,18,979 रुपियाँ 96 पैसा बराबर काम भएको ठिक साँचो हो, त्यसो भुक्तानी दिएमा फरक पर्ने छैन भनेर यहाँले सिफारिस गर्नुभयो भने अनि भोलि आएर उजुरी परेको छ, त्यो सम्बन्धित निकायबाट छानबिन हुँदाखेरि त्यो क्वान्टिटी र क्वालिटी पुगेको छैन भने अनि तपाईँले त्यति बराबर काम भएको छ भनेर किन सिफारिस गर्नुभयो? त्यो हिसाबले त्यो अहिले एकछिन म सक्छु। त्यो हिसाबले चाहिँ यहाँलाई चाहिँ किन गलत सिफारिस गर्नुभयो? तपाईँ त प्राविधिक होइन नि त, होइन? यति रुपियाँ बराबरको काम भयो भनेर त भन्नु त्यो योजना चाहिँ यहाँ सञ्चालन भएको हो। फलानु चाहिँ उपभोक्ता समितिको चाहिँ अध्यक्षतामा को भन्छ नि, कसको अध्यक्ष, होइन, यति सहितको र अथवा फलाना निर्माण व्यावसायिक कम्पनी कुनै ठेकेदार कम्पनी हुन्छ, त्यसले यो योजना यो आर्थिक वर्षमा यहाँबाट विनियोजित बजेटमा भएको योजना चाहिँ यहाँ सञ्चालन भएको हो। त्यसको नापजाँचको कुरा चाहिँ त्यो चाहिँ प्राविधिक कुरो भएको हुँदा सम्बन्धित चाहिँ प्राविधिक प्रतिवेदन लिएर मात्रै नापजाँच गरी भुक्तानी दिँदा फरक पर्दैन भन्ने अहिले गर्नु पऱ्यो क्या।
दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सानो सानो कुराबाट सुरुवात हुन्छ। तपाईँको कार्यालयमा आउने सेवाग्राहीले सुशासनको महसुस गरोस्, भ्रष्टाचार नभएको महसुस गरोस्, त्यसका लागि तपाईँ जिम्मेवार र जवाबदेही हुन आवश्यक छ। तपाईँले सेवाग्राहीसँग गर्ने सानो सानो व्यवहारले पनि तपाईँको मात्रै पहिचान र परिचय होइन, समग्र सरकारको पहिचान र परिचय झल्किरहेको हुन्छ। त्यसैले कुनै पनि स्थानमा तपाईँ सरकारी अथवा सार्वजनिक निकायमा बसेर सेवा प्रवाह गरिरहनु भएको छ भने तपाईँले त्यो समग्र त्यो निकायको प्रतिनिधित्व गरिरहनु भएको हुन्छ। त्यसकारण सेवाग्राहीलाई छिटो, छरितो र पारदर्शी सेवा प्रवाह, विकास निर्माणमा गुणस्तरीयता कायम गर्नका लागि तपाईँ हामी सबै साझा प्रतिबद्धताका साथ अगाडि बढौँ। सुशासनयुक्त सेवा प्रवाह र समाज निर्माणका लागि सहयोग पुग्छ। हवस् त, कार्यक्रम सुशासन सवालको आजको अङ्कको समय सकिसकेको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।